संसारमा जस्तोसुकै माया प्रेम किन नहोस्, माया प्रेमको नजिक पैसाभन्दा ठुलो केही पनि होइन रहेछ। जिन्दगीको यात्राहरू सँगै गरौँला, सुखमा दुःखमा सँगै रमाउला भन्दै एक आपसमा आकर्षित बन्छन्। आकर्षित बनेपछि गहिरो माया प्रेममा डुब्छन्। गहिरो माया प्रेममा डुबेपछि वैवाहिक जीवनमा बाँधिएर एक आपसमा सँगै मिलेर आफ्नो जीवनको यात्राहरू सुरुवात गर्छन्। पछि गएर सानो कुरामा मनमुटाव हुन्छ। मनमुटाव भइसकेपछि पैसा र डिभोर्समा गएर टुङ्गिन्छन् ती सबै कहानीहरू। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहे आजको यस श्रृङ्खलामा। दर्शकवृन्द, पछिल्लो समय यो भिडियो क्लिप सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको छ। भिडियो क्लिप छोटो भए तापनि सबैको आँखामा आँसु रसाउँछ। श्रीमान र श्रीमतीको डिभोर्स भइरहेको छ, जहाँ चाहिँ पैसा दिइरहेको छ श्रीमानले, श्रीमती खुसी साथ त्यो पैसा थापिरहेको छ, हामीले देख्न सक्छौँ। तर श्रीमानको मुहारमा भने निराशपन देखिन्छ। यो भिडियो क्लिप यतिखेर सामाजिक सञ्जालमा जताततै पाइन्छ। यो भिडियो मात्र होइन, सामाजिक सञ्जालमा यस्ता खालका भिडियोहरू धेरै नै आउने गर्छ। पछिल्लो समय माया प्रेम र वैवाहिक जीवन एउटा नाटक जस्तो बनेको छ। दर्शकवृन्द, एक आपसमा सँगै जिन्दगी काटाउला भनेर वैवाहिक जीवनमा बाँधिएका माया प्रेमका जोडीहरू पनि लास्टमा गएर पैसामा गएर टुङ्गिन्छन् जीवनका यात्राहरू अनि प्रेम कहानीहरू। को होला सजिलैसँग म तिमीबाट स्वतन्त्र हुन चाहन्छु, मलाई डिभोर्स देऊ, मलाई पैसा अरू केही थोक चाहिएन भन्ने को होला? तर यतिखेर सामाजिक सञ्जालहरूमा यस्ता खालका भिडियोहरू त कमै आएका हुन्। तर नेपालको तथ्याङ्कमा हेर्ने हो भने पनि पछिल्लो समय डिभोर्स गर्नेको सङ्ख्या धेरै बढेको छ। गल्ती दुई पक्षकै हुन्छ, श्रीमानको पनि हुन्छ, श्रीमतीको पनि हुन्छ। तर पछिल्लो समय हेर्ने हो भने डिभोर्स गर्नेको सङ्ख्याहरू मात्र होइन, वैवाहिक जीवनमा बाँधिँदै सम्बन्ध विच्छेद गर्दै र कानुनी रूपमा विवाह नगरी त्यत्तिकै जीवन लथालिङ्गै जिउनेहरूको सङ्ख्या पनि धेरै छ। माया प्रेम वैवाहिक जीवन यतिखेर नाटक जस्तो बनेको छ। पैसा भए सबै थोक हुने जस्तो भइसकेको छ। यो भिडियो क्लिप हेरिरहँदाखेरि आँखामा आँसु रसाउँछ। संसारको घटनालाई हेर्न मन लाग्छ, घटनालाई निहाल्न मन लाग्छ अनि गहिरो भएर गम्भीरतापूर्वक सोच्न मन लाग्छ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् ल। कमेन्ट गरेपछि यहाँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि गइदिनुहोस्, किनभने यस्तै खालको भिडियोहरू तपाईँहरूको माझमा ल्याइ नै राख्नेछु।